दर्शक ब्रेन, हिन्दू समुदायका विकासले गरे क्रिस्चियन समुदायकी पुष्पासँग धुमधामका साथ विवाह।
यहाँ चाहिँ खासमा क्रिस्चियन हुनुहुन्थ्यो, चर्चमा आउने यहाँ चाहिँ।
ए अँ
म चाहिँ क्रिस्चियन होइन पहिला।
अँ
मैले त तपाईँको झन्डै 2.5 वर्ष जति फलो गरेँ, अनि त्यस पछाडि उनले बालै नदिने के।
अँ अँ विवाहपछि यस्तो सम्मको भयो, हेर्नुहोस्। के हो हजुरको नाम?
मेरो नाम पुष्पा पटेल तिराई।
अनि सरको नि?
मेरो विकास तिराई हो।
आहा, कति राम्रो सुन्दर जोडी। हजुरको अनौठो प्रेम कहानी छ, कहाँबाट सुरु गरौँ आज?
सरबाटै गर्नु न।
सरबाट गरौँ। कसरी जोडिएको हो सुन्दर जोडी, अलिकति त्यहाँबाट सुरु गरौँ सर।
यो त म पुरै एकदमै उयो लाग्छ के है, मलाई यस्तो लाग्छ कि दुःखपछि जस्तै सुख हुन्छ भने जस्तै मैले उनलाई पाउनको लागि एकदमै धेरै कोसिस गरेको हो।
अँ अँ
यहाँ चाहिँ खासमा क्रिस्चियन हुनुहुन्थ्यो, चर्चमा आउने यहाँ चाहिँ।
ए अँ
म चाहिँ क्रिस्चियन होइन पहिला।
अँ
अनि एकछिन यसो चर्चतिर घुम्न जाऊँ भन्ने भयो शनिबारको टाइममा।
हजुर।
अनि उहाँ चाहिँ आउनु भएको रहेछ चर्चमा। मलाई त यो पनि फिल भएको थिएन कि यो चर्चमा बसौँ या नबसौँ, त्यो होइन। म आफ्नो अब त्यो अलि न अब 13-14 वर्ष 15 वर्षको उमेरमा अब यता गरौँ उता गरौँ भन्ने भएको थिएन। ट्याक्कै त्यहाँ गएँ, गइसकेपछि ठ्याक्कै मलाई उनलाई देखेँ।
अँ
मैले देखिसकेपछि यस्तो फिल भयो कि ओहो, यहाँ चर्चमा त यति राम्रो केटी रहेछ भन्ने भयो है।
अँ अँ
अनि त्यसपछि यति राम्रो केटी रहेछ। अब मैले फेरि यसो त्यहाँ फेरि चर्चको एक दुईजना सबै मेरो साथीहरू हुनुहुन्थ्यो, एकदमै मिल्ने साथीहरू।
अँ
अनि यो केटीको घर कहाँ रहेछ, प्लस अनि ऊ कहाँबाट आउने रहेछ भन्दाखेरि त्यहाँले भन्नुभयो कि मेरो यहाँ चाहिँ पाछाबाङ हो भन्नुभयो।
अँ हजुर।
त्यसमा चाहिँ मलाई त एकदमै लाग्यो त्यस दिन। अब त्यस्तो गर्दा गर्दै 1-2 घन्टा जति अब उनले त मलाई थाहै छैन कि यो को हो के हो भन्ने थाहा छैन, तर मैले उनलाई एकदमै फलो गरेँ। मैले है एकदमै फलो गरेँ, फलो गरेँ गरेँ गरेँ, त्यो भएर पनि भएन।
अँ अँ पिच्छा गर्नुभयो।
फेरि म त अब घरतिर आइयो। अब अर्कोचोटि सङ्गति शनिबारमा मात्र हुने।
अँ
अनि त्यसपछि अर्कोचोटि पनि मैले उ गरेँ, मैले जाने प्रयास गरेँ क्या, त्यो केटी अर्कोचोटि पनि आउँछ होला, सायद शनिबार त आउँछ होला, त्यही भएर म पनि जान्छु, अब चर्चमै जान्छु।
अँ अँ चर्चमा। ए
अब उसले अब विश्वास गर्छ भने मैले पनि विश्वास गर्छु, किनभने ऊ भेटिन्छ भन्ने त्यो टाइपको भयो क्या।
अँ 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 भनेपछि उहाँलाई पाउनका लागि तपाईँ चर्चसम्म पुग्नुभयो।
अनि हजुर अनि फेरि मेरो नेक्स्ट हप्ता गएँ, नेक्स्ट हप्ता पनि उनी आएनन्।
अँ
त्यो रहेछ कि महिनामा एकचोटि मात्र आउनु पर्ने रहेछ त्यहाँ है।
अँ
अब जस्तै जवानहरूको सङ्गति हुने एकचोटि मात्र आउने रहेछ। अनि त्यसपछि गर्दा गर्दै अर्को हप्ता नभएर त्यो हप्ता उहाँ आउनु भएन।
अँ
अनि अलि अर्को हप्तामा लास्टमा आउनुहुन्छ पुष्पा भन्ने हो एकजना साथीले, मेरो मामा भन्नेले।
हजुर।
अनि त्यसपछि ल ठिक छ त, अर्को हप्ता आउने भएपछि म अनि अर्को हप्ता त स्योर आउँछु भनेर टक्क लाएर चट्टै भएर गइयो, चट्ट भएर गइयो।
अँ
त्यस पछाडि मैले अब मैले त एकदमै एकदमै राम्रो लाग्यो, एकदमै सुन्दर लाग्यो है।
अँ
हेरेर सुन्दर लागिसकेपछि ठ्याक्कै हेरेँ। अनि मैले उनलाई धेरै फलो गर्थेँ। अनि त्यस पछाडि ठ्याक्कै मन्थको लास्ट त पनि भयो। अनि लास्ट त भइसकेपछि ठ्याक्कै उनी पनि आए, मलाई त एकदमै खुसी लाग्यो। त्यस पछाडि त अब उनलाई पाइन्छ भने त म त क्रिस्चियन नै हुन्छु भन्ने त्यो टाइप भयो।
अँ अँ ओहो अँ
अनि म क्रिस्चियन गर्दै गएँ। अनि उनी बोलचाल पनि भएन। त्यसपछि केही 1 महिना 2 महिना 3 महिनापछि ठ्याक्कै मैले बोलाएँ।
उम्,
अनि त्यहाँ फेरि यसो सङ्गतिको टाइममा नाच्ने यताउता हुन्थ्यो है।
अँ
अनि त्यो टाइममा मैले नाच्ने बेला टक्कलाई बोल्ने यताउता ठ्याक्कै बोलेँ मैले, के छ सन्चै हुनुहुन्छ भन्दाखेरि पुष्पाले के भनिन् भनेपछि सन्चै छौँ भने।
अँ
अनि त्यति बेलाको त्यो जमानामा मेरो मोबाइल थियो है, अलि राम्रो क्वालिटीको थियो।
उम्, अँ अँ
टक्कै टाढाबाटै फोटोहरू खिच्दिएँ कि मैले,
ए उहाँको लुकेर।
लुकेर खिचेँ। अनि त्यो फोटोलाई फेरि यस्तो गरेर हेरेँ है, घरमा आएछ त्यही फोटोलाई हेरेँ। अनि मेरो गाउँ त्यो कोरलभन्दा माथि कोरलमै हो, उहाँको पाछाबाङ भनेपछि मेरो गाउँबाट उहाँको उनको गाउँमा हेर्नलाई पनि उनको के त्यो माया, ओहो त्यो पाछाबाङ भन्ने गाउँ त्यस्तो होला, म एकछिन हेर्नु पर्यो भने त्यो त्यति टाढो जान्छ।
अँ अँ
झन्डै तपाईँको 2 घन्टालाई 2 घन्टादेखि माथि गएर त्यहाँबाट हेर्थेँ कि मैले।
उहाँलाई हेर्नका लागि 2 घन्टाको पैदल बाटो हिँडेर पुग्नुहुन्थ्यो।
त्यो ठाउँलाई हेर्नको लागि मात्र। अब त्यहाँ जानलाई त धेरै टाढा भयो, झन्डै 4 घन्टा 5 घन्टा लाग्छ बाटो त है।
ओहो
तर म मेरो माथि गाउँबाट टक्कै उनलाई हेर्थेँ कि त्यो ठाउँमा कस्तो होला, त्यो मान्छे कसरी बसेको होला भनेर मैले त्यसरी हेर्थेँ।
ओहो। अलि नजिक आउनुहोस्।
त्यो गर्दा गर्दै अनि त्यस्तो गर्दा गर्दै उनले मलाई बाल पनि नदिने, यता नदिने है।
कति समयसम्म तपाईँ पिछा गर्नुभयो उहाँको त्यसरी?
अनि
अलि नजिक आउनु।
मैले त तपाईँको झन्डै 2.5 वर्ष जति फलो गरेँ।
अँ
अनि त्यस पछाडि उनले बालै नदिने के, केही नदिँदै नदिने।
अँ अँ
अनि त्यस पछाडि मैले त अब हुँदैन होला भनेर फेरि हामी सबै यतातिर दाङतिर आउने भइयो।
अँ अँ 2-2.5 वर्षसम्म उहाँको पिछा गर्नुभयो अनि तपाईँलाई उहाँले बाल नदिएपछि
अनि दाङतिर आएँ। हजुर, बाल नदिएपछि म आएँ यतातिर आएँ।
दाङ झर्नुभयो।
हजुर, अनि दाङ झरिसकेपछि फेरि एकचोटि अब फेरि त्यसको 1 वर्ष जति बोली सोली बन्द सबै बन्द भयो।
अँ
एक त मैले नम्बर उनको मैले कतैबाट लिएर भन्नु पनि त मेरो फोनै नउठाइदिने होइन।
अँ
एकचोटि उठाउने, म यस्तो भन्ने बित्तिमा फोन अब कि त ब्ल्याक लिस्टमा हुने कि त फोनै नउठाइदिने, अथवा त्यो नम्बरबाट स्विच अफ भइहाल्ने मैले फोन गरेँ भने त्यसरी हुन्थ्यो।
अँ है अँ।
त्यस्तो गर्दा गर्दै पछि मैले पनि बिर्सिसकेको थिएँ। अब सायद मैले उनी अब त्यति एकदमै अब ज्ञान अब धेरै ठुलो मान्छे, पास्टर जस्तो मान्छे है, त्यो ठाउँको पास्टर जस्तो मान्छे, म यति सानो मान्छे।
ए उहाँ चाहिँ पास्टर हुनुहुन्थ्यो त्यो ठाउँको?
हजुर हजुर। अनि त्यसपछि मलाई उहाँले केही पनि सायद गर्दैनन् होला भनेर मैले पनि पछि अब माया मार्दै मार्दै गएँ।
ए अँ
तर लास्टचोटि म अब फेरि यस्तो फिल भयो कि एकचोटि ट्राई गर्छु भन्ने भयो क्या।
अँ
अनि फेरि मैले फेरि ओहो सबै केटीहरूलाई हेर्ने, धेरै केटीहरूलाई हेरेँ, तर ऊ जस्तो देख्दै नदेख्ने कि अरूलाई देख्दै नदेख्ने, केही पनि नदेख्ने है।
अह अँ
फेरि म लास्टचोटि एकचोटि जान्छु भनेर यहाँबाट यसो घरमा कुरासुरा मिलाएर गइयो, चर्चमा गइयो, ट्याक्कै उनीहरू पनि आए।
अँ
उनीहरूको फेरि के रहेछ भनेपछि ट्याक्कै त्यहाँबाट काठमाडौँ जानेको ट्रेनिङमा जानेको रहेछ।
ए
अनि त्यो काठमाडौँ जाने क्रममा अनि त्यसपछि हामी आउने भयो।
उम्,
आउने बेला त्यहाँबाट निनमाङबाट हामी सँगै आयौँ।
अँ
म दाङ झर्ने प्लस यहाँ चाहिँ काठमाडौँ जाने।
उम्,
अनि बाटोमा उनले भमिट गर्ने रहेछन् होइन, गाडीमा एकदम समस्या रहेछ।
अँ अँ
अनि समस्या हुने बेला मैले के सोचेँ भनेपछि उहाँसँग एउटा दिदी बस्नु भएको थियो। अनि त्यसपछि त्यहाँ दिदीलाई यहाँले भमिट गर्दाखेरि त्यस्तै मान्नुभयो होला। फेरि त्यहाँ दिदीहरूले त थाहा थियो कि यो भाइले योलाई पुष्पालाई मन पराउँछ भन्ने थाहा थियो।
मन पराउँछ भने। अँ अँ
अनि ठ्याक्कै पुष्पा सुतेको बेलामा ठ्याक्कै म आएँ, बस्न आएँ।
अँ
त्यो दिदी उभिएर आउनुभयो है, टिलाबाट उभिएर आउनुभयो।
अँ
अनि त्यसपछि भाइ तपाईँ बस्नु भन्नुभयो, किनभने चाहिँ उहाँलाई मैले माया गरेको उहाँलाई थाहा छ नि।
थाहा थियो। अँ सिट छोडिदिनु भयो।
अनि त्यसपछि उहाँले सिट छोडिदिनु भयो, पुष्पा सुतेको थिएँ।
अँ
अनि त्यसपछि सुत्दा सुत्दै ट्याक्कै भमिट पुरै गरिदिनु भयो क्या, पुरा भमिट गर्नुभयो।
अँ
त्यहाँको अब स्टाफले उहाँलाई गाली गरे है, पुष्पालाई गाली गरे।
अँ
अनि त्यसपछि किन गाली गर्छौ, अनि यो भमिट त मैले सोधिदिन्छु भनेर म सर्लक्कै लाएर त्यो भमिट गरेको सर्लक्कै हातले टिपेर फालेँ है।
अँ फालिदिनु। तपाईँले त्यो उहाँलाई फकाउनका लागि गर्नुभएको थियो कि साँच्चीकै माया गरेर?
म त एकदमै साँचो माया गर्थेँ त्यो बेला है, त्यो बेला म एकदमै साँचो माया गर्थेँ।
अँ अँ
त्यही भएर मैले फालेको, नत्र भने त अब त्यस्तो त इम्पोसिबल नि, अर्काको उल्टो त कसले पो गर्छ र होइन।
अँ अँ
तर मैले एकदमै साँचो मेरो हृदयदेखि नै एकदमै माया गरेको हुनाले गर्दा मैले उ गरेँ। अनि फेरि यहाँ आयौँ, दाङबाट आउने बेला उहाँ काठमाडौँ जानुभयो, म यता यहीँ घरमै बसेँ।
अँ
सो त्यस पछाडि मैले पछि फोन हानेँ, फोन रिसिभ गर्नु भएन यहाँले।
उम्, अँ
फोन रिसिभ नगरिसकेपछि मैले पनि त्यति बेला अब सायद अब हाम्रो केही पनि हुँदैन भनेर म धेरै निराश भएँ फेरि त्यस पछाडि।
उम्, माया मारिसक्नु भएको थियो। अँ
अनि त्यस पछाडि पछि उहाँ आउनुभयो फेरि।
अँ
त्यस्तो भन्ने फेरि पछि एक वर्ष पछाडि है, एक वर्ष पछाडि एक दुई महिनापछि आउनुभयो, तर बोलचाल नहुने।
2 महिनापछि।
अनि पछि अर्को वर्षमा उहाँ पुष्पा चाहिँ दाङ पढ्न आए।
उम्,
दाङ पढ्न आइसकेपछि मैले चाहिँ के छ कता सन्चै हुनुहुन्छ भन्ने, अनि त्यो टक्कै बोलचाल भयो।
ए
अब त पुष्पा यहाँ आए, सायद अब मलाई यसो केही पट्टान्छु भन्ने भयो।
अँ
उसले फोटो खिचे है एउटा साइबरमा गएर, यिनको साथीहरू हो, उनीहरूसँग पैसा रहन्छ, त्यो मलाई के थाहा भयो।
अँ
अनि फोटो पनि कि यति खिचिदिएछन् कि झन्डै तपाईँको 70-80 वटा, मैले झन्डै त्यो बेलामा तपाईँको झन्डै 1200 कि 1300 रुपियाँ तिर्यो।
अँ अँ
अनि त्यसपछि उनले खै त्यसपछि यो मान्छेले यत्रो तिर्दियो भन्ने उनलाई पनि फिल भयो होला।
अँ अँ
अनि त्यसपछि त्यो गर्दा गर्दै ठ्याक्कै पछि 2-4 महिनापछि फेरि ठ्याक्कै मेरो बाउको डेट एक्सपायर भयो मलेसियामा।
ए
मलेसियामा डेट एक्सपायर भइसकेपछि मेरो बाउ मेरो ड्याडी यसो डेट एक्सपायर भए आउनु होला, प्रार्थना गरिदिनु मेरो घरमा भने। अनि त्यस पछाडि ठ्याक्कै बोल्ने बोलचाली भयो।
ए
अनि बोलचाली भयो। अनि बोलचाली गर्दा गर्दै अनि पछि त अब खै उनले के सोचे, अनि पछि त मैले अब बिहे गर्नेसम्म कुरा पुग्यो।
प्रस्ताव गर्नुभयो है।
हजुर।
ल ओके, अब म यहीँबाट उहाँलाई जोड्छु। तपाईँको बुबाको मलेसियामा निधन भइसकेपछि घरमा प्रार्थनाका लागि बोलाउनु भएको थियो, त्यसपछि तपाईँहरूको सम्बन्ध अगाडि बढ्यो, प्रेम कहानी है।
हजुर। हजुर। हजुर।
तपाईँ हिन्दू समुदायको मान्छे, एउटा क्रिस्चियन समुदायको छोरीलाई एकदमै प्रेम गर्नुहुन्थ्यो, साँचो माया गर्नुहुन्थ्यो। अब तपाईँ भन्नुहोस् त दिदी कि त्यसपछि के भयो?